आजको भिडियो चाहिँ मैले मेनली के को बारेमा बनाउन खोजेको भए, म कसरी आएँ कोरिया। म पनि 27मा आएको हो, फेब्रुअरी 27मा चाहिँ मेरो फ्लाइट थियो, 28मा चाहिँ हामी कोरियामा ल्यान्ड भएको है। त्यही भएर अब आउँदै होला कतिजना फेब्रुअरी 26, 27, 28, 29 त्यसरी आउँदै होला। सबैजनालाई welcome to Korea भन्न चाहन्छु। यदि तिमीसँग टपिकको सर्टिफिकेट छ भने काम पाउने चान्स हाई हुन्छ होइन। यदि होइन त्यसपछि अरू अरू भनेको कस्तो हुन्छ भने तिम्रो टपिक जति धेरै छ नि पछि कुनै कुनै युनिभर्सिटीले चाहिँ त्यो टपिक हेरेर पनि स्कलरसिप दिँदो रहेछ। दुईवटा इन्टेक हुन्छ, एउटा भनेको मार्चमा ल्याउँछ, एउटा भनेको सेप्टेम्बरमा ल्याउँछ, दुईवटा इन्टेक। तर त्यो इन्टेक सुरु गर्ने कहिले भन्दाखेरि एउटा बेस्ट टाइम भनेको, त्यही भएर अलिकति राम्रो कन्सल्टेन्सी चुज गर्ने। मलाई सामान ल्याइदिनु पऱ्यो क्या, मेरो सामान गाउँबाट मम्मीले काठमाडौँ पठाइदिइसक्नु भएको छ। मेरो एउटा भाइले मलाई घाट गरिहाल्यो, अमन भाइ तिमी हेरिरहेको छौ भने सुन, 1-2 केजी जतिको के, 1-2 केजी, 2 केजी, 2-3 केजी जतिको मेरो सामान ल्याइदिनु पऱ्यो क्या होइन। कतिजनाको सुटकेस यदि खाली छ भने ल्याइदिनु, म बरु पैसा पनि अलिअलि दिउँला। कतिजनाले मलाई युट्युबमा भिडियो हेरेको थिएँ अनि तपाईँलाई टेक्स्ट गरेको, कतिजनाले कमेन्ट गर्नुहुन्छ यताउता। मलाई सपोर्ट एकदमै राम्रो पाइरहेको छु अहिले चाहिँ। यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो। कतिपय कन्सल्टेन्सीहरू चाहिँ कस्तो छ भने होइन, आफ्नो खुसी गरिदिन्छ क्या, आफ्नो खुसी होइन, ए जुनै हुने पनि जसरी भए पनि पठाउँछु, सर्भिस चार्ज लिन्छु भन्ने खालको कन्सल्टेन्सीहरू पनि छ। स्टुडेन्ट भिजामा कोरिया जान्छु, अलि पढ्छु, अलि पैसा पनि कमाउँछु भन्ने सोचमा आउँदै हुनुहुन्छ भने चाहिँ के गर्नु भने सुरु हिजो रातभरि नाइट काम हानेर आएको है, हल्का सुत्न त सुतेको, तर नाइट काम गरेपछि नि डे काम गरे जस्तो हुँदैन क्या, फ्रेसै हुँदैन क्या मान्छे। D2 code भन्ने आएको छ, D2 कोडमा चाहिँ 2.8 अथवा कुनै कुनै युनिले त्योभन्दा पनि तल पनि एक्सेप्ट गर्छ भन्ने चाहिँ सुनेको छु। म आउनुभन्दा अगाडि कस्तो थियो भने जिपिए D2मा आउनुको लागि, D2 student भिजामा आउनुको लागि चाहिँ म आउनुभन्दा ठ्याक्कै अगाडिको सेमिस्टरसम्म 2.8मा ल्यायो है, 2.8मा ल्यायो। अनि म आएको बेला, म आएको सेमिस्टरमा चाहिँ जिपिए बढाएर 3 जिपिएमा ल्याइदियो। त्यो बेला कति साथीहरूले आइएल्स दिएर सबै रेडी भएको थियो, बिचराहरूको सबैको क्यान्सल भयो। त्यसपछि अहिले भनेको 3.2 चाहिन्छ। जेसुकै होस् भनेर इक्जाम दिएँ। अनि आइएल्सको इक्जाम दिन चाहिँ कति हजार तिरेको थियौँ हौ हामीले, 28,000 कि 29,000 त्यस्तै तिरेको थियौँ। र 5.5 मात्र आएको आइएल्समा, किनभने मैले ध्यान दिएर पढ्दै पढिनँ, अलिकति ध्यान दिएर पढेको भए चाहिँ आउँथ्यो होला। अनि त्यसपछि म क्लास पनि धेरै गएन, कति दिन गएँ। अनि लाइफ देखेर होइन मैले त केही गर्न सक्दैन जस्तो त फिल भएको थियो। अनि त्यसपछि अब होस् न जेसुकै हुन्छ, अब कोरिया जान्छु कस्तो हुन्छ हेरौँ भन्ने भएर अनि त्यसपछि म डेली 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 क्लास जान थालेँ। यस्तो अल्छी भइसकेको थिएँ, यस्तो अल्छी है, दिनभरि सुत्ने, रातभरि सुत्ने, फोन चलाउने, केहीको चिन्ता छैन, पैसा कमाउ, बाउको खाने। म त अब लन्ठु भएँ, कुन देश चाहिँ सस्तो छ राम्रो छ पैसा कमाइने भनेर सर्च गरेँ जस्तो लाग्यो है मलाई, त्यही सर्च गरेँ मैले। म जापानिज ल्याङ्ग्वेज पनि पढ्दै थिएँ, कोरियन ल्याङ्ग्वेज पनि, म यता आइएल्स पनि गर्दै थिएँ क्या, म बुद्धु। Hello good afternoon everyone, सबैजनालाई नमस्ते अनि welcome back to my channel. फेरि पनि आज नयाँ भ्लग लिएर आएको छु। सो आज चाहिँ म छु टक्क लाएर यो राम्रो वाला एउटा वाकिङ एरिया हो होइन, यो साइक्लिङ गर्ने प्लस वाकिङ एरिया हो। यो चाहिँ एकदमै आनन्दको हुन्छ, सर चिसो हावा लागिरहेको छ, ए मजाले हावा लागिरहेको छ सर है, आनन्दको ठाउँ छ। यसो एकछिन बाहिरतिर आएको अनि थोरै यसो भिडियो पनि बनाऊँ भनेर है। के को बारेमा आज चाहिँ भिडियो बनाउन जाँदैछु भन्दाखेरि अब धेरैजनाले चाहिँ अब धेरैजनाको इन्क्वायरी आयो, यताउता क्वेसनहरू गरिरहनुहुन्छ, दाइ कसरी तपाईँ स्टुडेन्ट भिजामा जानुभयो होइन, यताउता सोध्नुहुन्छ नि। आज मैले चाहिँ खासमा सोचेको थिएन म कोरिया आउँछु भनेर है, मैले सोचेकै थिएन 1% पनि म कोरिया जान्छु भनेर चाहिँ मैले सोचेको थिएन। मैले मेन भन्ने हो भने म विदेश जान्छु भनेर मैले सोचेको थिएन है। म विदेश जान्छु यान त्यान होइन, विदेशमा पढ्न जान्छु यान त्यान भनेर मैले सोचेको थिएन। म नेपालमै एडमिसन भएर यताउता गर्नलाई प्रोसेसिङमा थिएँ। अलिकति मेरो ग्याप पनि भइसकेको थियो, एक वर्ष जति, 12 सकेर एक वर्ष जति मेरो ग्याप भइसकेको थियो। तर म कोरिया चाहिँ 1% पनि सोचेको थिएन कि म कोरिया आउँछु भनेर है। खासमा के भएको थियो भने मेरो एउटा दाइ थियो, उमेर त लगभग हामी सँगै सँगैको हो होइन। अब एउटा दाइ थियो, उसलाई चाहिँ मैले खासमा कन्सल्टेन्सी भिजिट लगेको, जापानिज ल्याङ्ग्वेज पढ्छु भनेर। अनि म पनि जापानै जानु पऱ्यो एसएसडब्लु गरेर भनेर सोचेको थिएँ म पनि। म कोरिया आउँदा अनि त्यहाँदेखि मैले सोचेको थिएन। अब कन्सल्टेन्सीमा गएँ, भिजिट गयौँ। अब कन्सल्टेन्सीमा कुरा भयो यताउता होइन, मलाई सोध्यो क्या। मैले त खासमा उसलाई मेरो दाइलाई लगेको थिएँ, अनि दाइको यताउता कुरा गरिदिँदै थिएँ। अनि मलाई सोध्न थाल्छ फेरि तिनीहरूले त अलिकति धेरै बोल्यो होला अनि होइन, अलिकति कुरा गरिदिँदै थिएँ उसको बारेमा। अनि मलाई सोध्न थाल्यो कि तिम्रो चाहिँ के छ, कहाँ के प्लान छ कि नाइँ विदेश जाने यान त्यान भन्यो। अँ मेरो त प्लानिङ छैन यस्तोमा, विदेश त मैले अहिले सोचेकै छैन भने। अनि कति छ जिपिए भने, अनि यति छ। जिपिए त राम्रो रहेछ। अनि मैले सोधेँ, अब खोइ मेरो दिमागमा के आयो है, अहिले कुन देश चाहिँ जान सजिलो छ, पैसा पनि थोरै कमिनु पऱ्यो पनि भनेर भनेको। ल अहिले तिम्रो लागि चाहिँ बेस्ट भनेको कोरिया हो, छिटो पनि हुन्छ, वर्किङमा होइन फेरि स्टुडेन्टमा भन्यो। स्टुडेन्टमा कोरिया मैले सुनेको थिएन, स्टुडेन्टमा यताउता खासै बुझेकै थिएन मैले। अनि त्यसपछि कुरा भयो यताउता होइन, ठिकै छ क्या हो, राम्रै छ क्या हो जस्तो लाग्यो मलाई पनि होइन। अनि सोचेँ, अनि एकचोटि के कति पैसा लाग्छ भने होइन, 6-7 लाख लाग्छ पैसा भन्यो। 6-7 लाख कोरियामा इपिएसमा आएको मान्छेहरूको त थाहा थियो नि त पहिल्यैदेखि। अब उनीहरू त कमाउँथ्यो, कति कमाउँथ्यो महिनामा 2-3 त कमाउँथ्यो नर्मल्ली पनि। अब स्टुडेन्टको मैले सर्च गर्न थालेँ अनि बल्ल होइन, Nepali student in Korea के छ हालत हेर्दा भनेर राम्रै रहेछ, ठिकै रहेछ जस्तो लाग्यो मलाई पनि, मलाई थाहा थिएन होइन। अनि खोइ मेरो दिमाग के भयो, गएँ। त्यसपछि त के के गर्नुपर्छ भनेर सोधेँ होइन, मलाई पनि त कहाँ थाहा हुन्छ त, मलाई थाहा थिएन। के के गर्नुपर्छ भनेर सोधेँ। आइएल्स गर्नुपर्छ भन्यो, आइएल्स गर्नुपर्छ, आइएल्समा 5.5 ल्याए पुग्छ, 5.5 जसले पनि ल्याउन सक्छ। अनि त्यस्तो त्यस्तो कुरा हुन थाल्यो। अनि आइएल्स गर, त्यसपछि अरू केही पनि गर्नु पर्दैन भन्यो। बिस्तारै पछि त प्रोसेसिङहरू अरू अरू त अब डकुमेन्टेसन यताउता त भइ नै हाल्छ। अनि त्यस्तो कुरा भयो। त्यसपछि लागेँ म कोरियन रे सरी आइएल्स पढ्न लागेँ। गएँ कन्सल्टेन्सी बिहान बिहान, अनि दाइको जापानिज क्लास। मैले त अनि कस्तो थियो भने म त्यो बेला म जापानिज ल्याङ्ग्वेज पनि पढ्दै थिएँ, कोरियन ल्याङ्ग्वेज पनि, म यता आइएल्स पनि गर्दै थिएँ क्या। म बुद्धु, मलाई चाहिँ खोइ किन हो मैले जापानिज खोइ मैले सर्च गरिरहेको थिएँ। म त अब लन्ठु भएँ, कुन देश चाहिँ सस्तो छ राम्रो छ पैसा कमाइने भनेर सर्च गरेँ जस्तो लाग्यो है मलाई, त्यही सर्च गरेँ मैले। अनि जापान आयो है एसएसडब्लु भिजा भन्ने वर्किङ भिजा रहेछ। स्टुडेन्टमा त जाने गाह्रो छ भन्ने मलाई थाहा थियो, त्यही भएर म विदेश चाहिँ पढ्न जान्छु भनेर सोचेको थिएन, सोचेको छँदै थिइनँ 1% पनि है। अनि म यता जापानिज ल्याङ्ग्वेज पनि अलिअलि पढ्दै थिएँ, खै के के हो केही पनि थाहा छैन मलाई। फेरि 1-2 दिन पढेँ, त्यसपछि ए दुइटामा के लाग्नु भनेर म यतातिर स्टुडेन्टतिर लागेँ। उता एसएसडब्लु पनि के के हो के के हो होइन, हिरागाना कातागाना के के भन्ने थियो होइन त्यस्तो। अनि त्यसपछि म लागेँ यता मेरो होइन स्टुडेन्टतिर, यता एउटैतिर लाग्छु, त्यो दुइटा दुइटातिर मन डुलाउँदिनँ भनेर यतातिर सुरु भयो क्लास जान, मेरो आइएल्स क्लास जान सुरु भयो। बिहान उठेँ, फेरि म यस्तो अल्छी भइसकेको थिएँ, यस्तो अल्छी है, दिनभरि सुत्ने रातभरि सुत्ने, फोन चलाउने, केहीको चिन्ता छैन, पैसा कमाउ बाउको खाने होइन, 1-2 रुपियाँ चाहे पनि बाउकै लिने, त्यस्तो त्यस्तो भएको थिएँ म होइन। अनि यस्तो भइसकेको थिएँ म, यस्तो लन्टु भइसकेको थिएँ होइन। मैले यहाँ आएर अलिअलि त कमाएको छु, नकमाएको त भन्दिनँ, तर म घर नपठाए पनि क्या मलाई यहाँ आएर चाहिँ अलिकति भए पनि होइन मेरो दिमाग त कमसेकम ठिक ठाउँमा, दिमाग त ठिक ठाउँमा छैन, त्यही पनि हुन्छ नि लाइक धेरै कुरा सिक्दैछु, धेरै कुरा जान्दैछु जस्तो लाग्छ। अनि म खुसी हुन्छु, म खुसी हुन्छु त्यो कुरामा चाहिँ होइन। अनि अब अरू भनेको चाहिँ अब होइन, त्यसपछि म क्लास जान थालेँ, बिहान उठेँ होइन, एकछिन ठिक छ ठिक छ, ल क्यामेरा एङ्गल ठिक छ। अनि कस्तो भयो भने अनि म यस्तो लन्ठु भइसकेको थिएँ, म क्लास पनि नजाने होइन, म ब्याचलर पनि जोइन नगर्ने, काम पनि नगर्ने, केही स्किल पनि नसिक्ने होइन, रुममा बस्ने, खाने, उठ्ने, खाने, फेरि जाने होइन, अब साथीहरूसँग भेट्ने, अनि कहिलेकाहीँ घुम्न जाने, पैसा भएको बेलामा खर्च गर्ने, अन्यथा खर्च गर्ने, त्यस्तो भइसकेको थिएँ क्या म पनि। त्यस्तो एकदमै खतम भइसकेको थिएँ। अनि त्यसपछि अब हुन्छ नि, लाइक एउटा उमेर हो क्या, त्यो उमेरमा चाहिँ अब म यस्तो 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 सोचहरू आउँदो रहेछ क्या, के के सोचहरू आउने, केटीहरूलाई च्याट गर्ने, बस्ने, ह्यान त्यान गरियो होइन, भएन। यस्तो फ्रस्ट्रेसन भयो त्यो बेला पनि। अनि लाइफ देखेर होइन होइन मैले त केही गर्न सक्दिनँ जस्तो त फिल भएको थियो। अनि त्यसपछि अब होस् न, जेसुकै हुन्छ, अब कोरिया जान्छु, कस्तो हुन्छ हेरौँ भन्ने भएर अनि त्यसपछि म डेली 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 क्लास जान थालेँ है। क्लास त जाने तर ध्यान दिएर चाहिँ नपढ्ने, म आफ्नै धुनमा बस्ने, नपढ्ने होइन, जे मन लाग्छ त्यही गर्ने, त्यस्तो त्यस्तो। अनि त्यसपछि के भयो भन्दाखेरि अब क्लास गएँ, क्लास गएँ, डेली क्लास गएँ, आइएल्स क्लास गएँ, आइएल्स क्लास गएँ। अलिकति चाहिँ हार्ड चाहिँ हुन्छ होइन, किनभने मेरो एक वर्ष ग्याप भइसकेको थियो त्यो बेला नै। अझै म त्यसरी सुतेर बसेको भए 2 वर्ष ग्याप हुन्थ्यो। 3 वर्षपछि त म्याक्सिमम् कन्ट्रीहरूले एक्सेप्ट गर्दैन, सबलाई थाहा छ होइन, स्टुडेन्टमा जाने भए त एक्सेप्ट गर्दैन नि त। अनि त्यसपछि आइएल्सको अब इक्जाम पनि नजिक आउन थाल्यो है, नजिक आउन थाल्यो, इक्जाम दिएँ, आयो, ठिकै आयो होइन, 5.5 आयो मेरो, म धेरै आएको भन्दिनँ, मेरो 5.5 मात्र आएको आइएल्समा, किनभने मैले ध्यान दिएर पढ्दै पढिनँ, अलिकति ध्यान दिएर पढेको भए चाहिँ आउँथ्यो होला। अनि त्यसपछि म क्लास पनि धेरै गएन, कति दिन गएँ, 15-20 दिन जति गयो होला क्लास पनि गएन होइन। अनि जेसुकै होस् भनेर इक्जाम दिएँ। अनि आइएल्सको इक्जाम दिन चाहिँ कति हजार तिरेको थियौँ हौ हामीले, 28,000 कि 29,000 त्यस्तै तिरेको थियौँ होइन, त्यस्तै तिर्यौँ। आइएल्सको इक्जाम दिँदा चाहिँ त्यति तिर्नुपर्ने रहेछ। अनि मैले पनि एक्ज्याक्ट थाहा छैन है, मिस्टेक भयो भने I'm so sorry है, I'm so sorry. मलाई त्यही 28-30को हाराहारीमा थियो जस्तो लाग्यो। त्यसपछि पैसा तिर्यो। अब फेल भयो भने त फेरि आइएल्सको त फेरि गयो, 5.5 आएन भने त गयो पैसा त खेरो। 5.5 चाहिँ यताउता गरेर आएछ होइन। सुरुमा के भएको थियो हाम्रो, सुरुमा हाम्रो स्पिकिङ भएको थियो, त्यसपछि पछि रिडिङ राइटिङ होइन भएको थियो, त्यसपछि पछि भएको थियो त्यो चाहिँ। जस गरियो दियो, इक्जाम आयो, ठ्याक्कै दसैँको बेलातिर इक्जाम ठ्याक्कै आयो, रिजल्ट आयो, ठ्याक्कै 5.5 आएछ, म खुसी भएँ। ल है, अब त प्रोसेस अगाडि बढ्छ नि त। यदि त्यो आइएल्समा फेल भएको भए चाहिँ फेरि अर्को सेमिस्टर कुर्नु पर्थ्यो, त्यति आएछ, ढुक्कै भएँ। अब त्यो त धेरै कम हो है, 5.5 भनेको आइएल्समा धेरै कम हो, धेरै एकदमै लो हो क्या, अति नै लो हो। तर पनि त्यति पनि आएछ भनेर अलिकति भए पनि खुसी त भएँ। अनि त्यसपछि भनेको अर्को, त्यसपछि डकुमेन्टेसनहरूको काम सुरु भयो। अब यता यताउता खोइ के के भयो होइन। अनि घरि वडा जानुपर्ने, घरि सानो ठिमी भक्तपुरमा जानुपर्ने एनओसीको लागि, त्यसपछि गएर यताउता अब होइन भयो सबै प्रोसेसिङहरू कन्सल्टेन्सीले गर्यो, यो चाहिन्छ यो चाहिन्छ, फोटोकपीहरू ल्या, घरि घरि के ल्या, घरि के ल्या, हेन तेन हेन तेन, घरि वडाको डकुमेन्टहरू मिल्दैन, फेरि बनाउनु जानुपर्छ होइन, फेरि अर्को पठाउनु माग्नुपर्छ। यताउता गर्दा हल्का झ्याउ त भएको थियो, त्यही पनि जे होस् भिजा लाग्यो, भिजा लाग्यो। मेरो जर्नी चाहिँ यसरी सुरु भयो कि होइन, अनएक्सपेक्टेड। कोही मान्छेलाई मैले होइन कन्सल्टेन्सी लगेको थिएँ, अनि उसको म त विदेश जान्न, ऊ चाहिँ विदेशै जान्छु भनेर फेरि आएको थियो होइन। हामी सँगै बस्यौँ, मेरो आफ्नै आन्टीको छोरी छोरा भनौँ न, अनि उसलाई लगेको थिएँ। त्यस्तो गर्दाखेरि चाहिँ म चाहिँ विदेश आउन पुगेँ कि। त्यही भएर होइन लाइफले चाहिँ अनएक्सपेक्टेड बाटोतिर लाँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन, सोचेको जस्तो नहुँदो रहेछ, कति बेला कहाँ पुगिन्छ थाहै हुँदैन, पत्तै हुँदैन। त्यो चाहिँ माथिबाट ल्याएको थियो होला होइन, यो देश जान्छस् त अनि यहाँ गरेर दुःख गर्छस् भनेर ल्याएको थियो होला, त्यही भयो। कस्तो आनन्दको पार्क गाइज है, आनन्द लाग्छ यार एक्लै घुम्दा पनि के। अब विदेशको ठाउँमा चाहिँ यस्तै हो होइन, अब कुनै साथीहरूको कति बेला काम हुन्छ, आफ्नो कति बेला काम हुन्छ, अत्तो पत्तो हुँदैन। आनन्दले फ्री भएको बेलामा चाहिँ म त धेरै जसो, म सिधै भन्छु, म त धेरै जस्तो बाहिरतिर हिँड्ने काम त गर्दिनँ, फोनमै रुममै गेम खेल्छु, बस्छु, त्यस्तो त्यस्तै चलिरहेको छ जिन्दगी होइन। त्यही हो है प्रोसेसिङहरू चाहिँ होइन। म चाहिँ D2मा आएको हो होइन, D2मा आएको भएर चाहिँ मेरो त्यस्तो भएको थियो। अब फरक पर्छ, अब D2मा D4मा होइन, छुट्टा छुट्टै छ तिनीहरूको प्रोसेसिङहरू। म चाहिँ D2मा आएको हो होइन, त्यही भएर चाहिँ मेरो त्यस्तो थियो मेरो चाहिँ होइन, त्यही हो। अहिले चाहिँ D2मा पनि जिपिए बढाएको छ, 3.2 चाहिन्छ भनेर भनेको थियो। पहिला म आउँदाखेरि, म आउनुभन्दा अगाडि कस्तो थियो भने जिपिए D2मा आउनुको लागि, D2 student भिजामा आउनुको लागि चाहिँ म आउनुभन्दा ठ्याक्कै अगाडिको सेमिस्टरसम्म 2.8मा ल्यायो है, 2.8मा ल्यायो। अनि म आएको बेला, म आएको सेमिस्टरमा चाहिँ जिपिए बढाएर 3 जिपिएमा ल्याइदियो। त्यो बेला कति साथीहरूले आइएल्स दिएर सबै रेडी भएको थियो, बिचराहरूको सबैको क्यान्सल भयो। त्यसपछि अहिले भनेको 3.2 चाहिन्छ, जिपिए एकदमै बढाइदिइरहेको छ होइन D2 भिजाको लागि चाहिँ। त्यही भएर D2 code भन्ने आएको छ। D2 कोडमा चाहिँ 2.8 अथवा कुनै कुनै युनिले त्योभन्दा पनि तल पनि एक्सेप्ट गर्छ भन्ने चाहिँ सुनेको छु मैले है। त्यो के हो बुझ्नु होला, न त 2.8 चाहिँ चाहिन्छ। हिजो रातभरि नाइट काम हानेर आएको है, हल्का सुत्न त सुतेको, तर नाइट काम गरेपछि नि डे काम गरे जस्तो हुँदैन क्या, फ्रेसै हुँदैन क्या मान्छे। आँखामा हेर्नु न, आँखामा है, मतलब अलिकति डार्क सर्कलहरू पनि आउँछ नाइट काम गरेपछि। नाइट कामै मलाई चाहिँ फेरि, मलाई नाइट कामै ठिक लाग्छ है लाग्नु चाहिँ, तर नाइट काम चाहिँ गर्दा चाहिँ अलिकति हेल्थलाई चाहिँ राम्रो हुँदैन, त्यही त हो नि। टक्क सिटीतिर आएको छु, दामी सिटी छ यता चाहिँ, पुरै घरहरू ठुल्ठुलो, यस्तो दामीको, यस्तो पुरै एकदम सिस्टममा हुन्छ क्या। कत्रो छ बिल्डिङ हेर न, बिल्डिङ दुइटै साइडमा। अब तपाईँहरू पनि कतिजना अब स्टुडेन्ट भिजामा आउन चाहने हुनुहुन्छ भने यताउता होइन हुन्छ नि, अब म पनि स्टुडेन्ट भिजामा कोरिया जान्छु, अलि पढ्छु, अलि पैसा पनि कमाउँछु भन्ने सोचमा आउँदै हुनुहुन्छ भने चाहिँ के गर्नु भने सुरुमा एउटा कन्सल्टेन्सी जानु। एयरपोर्ट कसरी गरेर आएको छ यार। छ्या। सुरुमा के गर्नु भने एउटा कन्सल्टेन्सीमा भिजिट गर्नु। कन्सल्टेन्सी भिजिट गरेपछि त्यसपछि के गर्नु भने कुराकानी गर्नु। कन्सल्टेन्सीले मजाले गाइड गर्छ होइन। अलिकति कन्सल्टेन्सी चुज गर्दा ध्यान दिनु होला, अलिकति राम्रो कन्सल्टेन्सी चुज गर्ने, अलिकति भर पर्दो त अब कुनै पनि कन्सल्टेन्सी त्यस्तो भर पर्दै भन्ने त हुँदैन, तर यति कुरा हो कि कन्सल्टेन्सीले पनि तिम्रो भिजा नलागेसम्म त त्यस्तो पैसा खान पाउँदैन क्या। तिम्रो भिजा लागेपछि अब कुनै कन्सल्टेन्सी अलिकति धेरै, कुनै कन्सल्टेन्सी अलिकति कम, त्यस्तो पैसा खाला होइन, खान्छ। अब अलिक चार्ज त लिइ नै हाल्छ जुनै पनि कन्सल्टेन्सीले, हो कि नै, लिन्छ। तर अब कतिपय कन्सल्टेन्सीहरू चाहिँ कस्तो छ भने होइन, आफ्नो खुसी गरिदिन्छ क्या, आफ्नो खुसी होइन। ए जुनै हुने पनि जसरी भए पनि पठाउँछु, सर्भिस चार्ज लिन्छु भन्ने खालको कन्सल्टेन्सीहरू पनि छन्, नभएको होइन। एकछिन है, कस्तो एयरपोर्टले झ्याउ अरे। त्यही भएर अलिकति राम्रो कन्सल्टेन्सी चुज गर्ने टक्कले होइन। त्यसपछि तपाईँहरू नि आउन मन छ भने सुरु गरिहाल्ने हो क्या, प्रोसेस सुरु गरिहाल्ने हो। आज भोलि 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 भन्दा भन्दा जान्छ होइन। यस्तो हुन्छ, कोरियामा चाहिँ स्टुडेन्ट भिजालाई ल्याउने भनेको दुईवटा सेमिस्टर हुन्छ। एउटा सेप्टेम्बर इन्टेक भन्ने हुन्छ, दुईवटा इन्टेक हुन्छ है, सरी सेमिस्टर भनेछु, दुईवटा इन्टेक हुन्छ। एउटा भनेको मार्चमा ल्याउँछ, एउटा भनेको सेप्टेम्बरमा ल्याउँछ, दुईवटा इन्टेक। तर त्यो इन्टेक सुरु गर्ने कहिले भन्दाखेरि एउटा बेस्ट टाइम भनेको चाहिँ अब आउँदैछ नि, अहिले मार्चमा आउँदैछन्, जति स्टुडेन्ट आउँदैछन् नि, अब तपाईँले मार्च इन्टेकमा प्रोसेस गर्नु मिल्दैन। त्यही भएर सेप्टेम्बर, अहिलेदेखि नै सेप्टेम्बर इन्टेकको लागि के के हुन्छ, आइएल्स गर्न थाल्ने, ल्याङ्ग्वेज पढ्न थाल्ने होइन, यताउता गर्न सुरु गरिहाल्ने हो क्या होइन। त्यसपछि अझै टाइम छ यहाँ त्यहाँ भनेर बस्यो भने नि अब अर्को सेप्टेम्बर इन्टेक नै आइहाल्छ, फेरि तिमी फेरि पछि अर्को मार्च इन्टेकको लागि रेडी गर्नुपर्ने हुन्छ क्या। त्यसो गर्दा चाहिँ यस्तो उता यता उता यताउता भन्दाखेरि टाइम जान्छ, दिन जान्छ, थाहा हुँदैन। त्यही भएर प्रोसेस सुरु गरिहाल्ने हो, एउटा कन्सल्टेन्सीमा जाने हो, मजाले बुझ्ने हो, के के बुझ्न मन लाग्छ बुझाइदिन्छ, मजाले बुझ्ने हो। त्यसपछि होइन तिनीहरूले भन्छ यो यो गर्ने, अब D2को के के हुन्छ, D4को यस्तो यस्तो हुन्छ, D4ले कोरियन ल्याङ्ग्वेज पढ्ने, टपिकको इक्जाम दिने, 1 2 3 जति चाहिन्छ त्यति राम्रो होइन। यहाँ पनि टपिक ल्याङ्ग्वेज छ भने, यदि तिमीसँग टपिकको सर्टिफिकेट छ भने काम पाउने चान्स हाई हुन्छ होइन। यदि होइन त्यसपछि अनि त्यसपछि अरू अरू भनेको कस्तो हुन्छ भने तिम्रो टपिक जति धेरै छ नि, पछि कुनै कुनै युनिभर्सिटीले चाहिँ त्यो टपिक हेरेर पनि स्कलरसिप दिँदो रहेछ है। अनि त्यसपछि अर्को मेन भनेको त काम पाउन एकदमै सजिलो हुन्छ टपिक भएपछि। कति काम गर्ने ठाउँले, रेस्टुरेन्टले भनौँ अथवा होइन, मतलब ल्याङ्ग्वेज खोजिरहेको हुन्छ क्या। यदि तिम्रो टपिक लेभल छ भने you accepted होइन, छैन भने त्यही भन्छ क्या। त्यही भएर त्यस्तो त्यस्तो पनि हुन्छ। कस्तो अब पप्पी हो मेरो त, कस्तो क्युट वाला पप्पी सेतो है। पैसा चाहिँ लुट्छ नै, कन्सल्टेन्सीले लुट्छ नि, अब दिनै पर्छ, के गर्नु त होइन। अब आउनु छ, जुनै पनि कन्सल्टेन्सी त्यस्तै नै हो, अलिकति त खान्छ नि, दिनु पनि पर्छ किनभने काम पनि त गरिदिएको हुन्छ। तर अनावश्यक पैसा नलिनु होइन। अब जति आफूले मिहिनेत गरेको छ नि त्यति पैसा लिनु भन्ने चाहिँ हो, लिनु त पर्छ किनभने काम गरिदिएको छ, विदेश पठाइदिएको छ, लिनु त पर्छ, नलिने नै त भन्ने होइन। तर कति काम गरेको छ त्यो अनुसार आफ्नो मिहिनेत अनुसार लिनु होला भन्ने हो। अब कति धेरै पैसा लुट्छन् कति कन्सल्टेन्सीले त रहेछ, सुनिन्छ देखिन्छ होइन, तर त्यस्तो चाहिँ त्यो चाहिँ नगर्नु होला, त्यो चाहिँ एकदमै गलत हो। कतिजनाले ऋण खोजेर आएको हुन्छ होइन, म्याक्सिममले त ऋण खोजेर आएको हुन्छ, त्यही भएर त्यस्तो गरेको नराम्रो हो। त्यही भएर होइन जतिजना अहिले आउँदैछन्, मेरो अस्ति एउटा आफ्नै भाइ होइन, जस एउटा भाइ आयो कोरिया, अनि कुरा हुन्छ यसो होइन, कोरिया आइसक्यो, welcome to Korea सबैजनालाई, जतिजनाको भिजा लाग्यो आउँदै हुनुहुन्छ। अब आइसक्यो पनि कतिजना आइसक्यो पनि कति युनिले अब हुन्छ नि युनि अनुसार फरक पर्छ यति यति होइन। त्यसपछि आइसक्यो कतिजना, अब टिकट कहिले कहिलेको छ, कति कहिलेको कसैको होला मार्च 2मा, कसको मार्च 3, मार्च 4, मार्च 5 होइन, कसैको अस्ति फेब्रुअरी, अब फेब्रुअरीमा होला कतिजनाको। अब फेब्रुअरी हामी पनि, म पनि 27मा आएको हो, फेब्रुअरी 27मा चाहिँ मेरो फ्लाइट थियो, 28मा चाहिँ हामी कोरियामा ल्यान्ड भएको है। त्यही भएर अब आउँदै होला कतिजना फेब्रुअरी 26, 27, 28, 29 त्यसरी आउँदै होला। सबैजनालाई welcome to Korea भन्न चाहन्छु। अनि सबैको राम्रो होस् क्या, सबैको राम्रो होस् के, सबैको राम्रो त हुँदैन तर होप सबैको राम्रो होस् कोरियामा, कोरियाको बसाइ राम्रो होस्। अब आयो नि, अब तिमीहरूलाई खानै मन पर्दैन होला कतिजनालाई, खाना कस्तो गनाउँछ क्या, अति नै गनाउने। म पनि सुरुमा आउँदाखेरि त्यो खानेकुरा देखेर साइको भएको थिएँ, स्मेल सुन्दा पनि त्यस्तै हुन्छ तिमीहरूलाई पनि, तर बिस्तारै बानी हुन्छ। अहिले जस्तो भए पनि कम्पनीको खाना यस्तो नमिठो हुन्छ, तर त्यही कम्पनीको खाना पनि एकदमै मिठो लाग्छ मलाई आजभोलि चाहिँ, एकदमै बवाले लाग्छ क्या। त्यही भएर जे कुरा पनि लत बस्छ बिस्तारै तिमीहरूलाई। अहिले अब ठाउँहरू हेर्दा त आनन्द लाग्छ होला अलिकति भए पनि, है है जस्तो राम्रो रहेछ यान त्यान लाग्छ नि, तर खानेकुराहरू देख्दाखेरि कस्तो राम्रो पप्पी हेर न। अनि खानेकुराहरू चाहिँ तिमीहरूलाई मिठै लाग्दैन। अब कतिजनाको के के हो कस्तो छ होस्टेलतिर कतै रुमतिर होला, बस राम्ररी बस होइन, यसो इन्जोय गर है, यसो वातावरण बुझ्नुपर्छ कोरियाको भन्ने हो है, त्यही हो। अनि आजको भिडियो चाहिँ मैले मेनली के को बारेमा बनाउन खोजेको भए, म कसरी आएँ Korea, how I came to Korea, मतलब अथवा म कसरी आइपुगेँ कोरिया, के रहेछ त यथार्थ भन्ने कुरा मैले भनेँ। अनि के के गर्नुपर्छ कोरिया त्यो पनि मैले आज भनेँ है। सो त्यही हो गाइज है, माया छ सबैलाई। अनि एउटा कुरा चाहिँ गाइज यार तिमीहरूलाई होइन, तपाईँहरूलाई अब कोही दिदी कोही भाइ होइन हुनुहुन्छ नि होइन, I love you all क्या, I love you all क्या, फ्रम my heart क्या। कतिजनाले मलाई युट्युबमा भिडियो हेरेको थिएँ अनि तपाईँलाई टेक्स्ट गरेको, कतिजनाले कमेन्ट गर्नुहुन्छ यताउता, मलाई सपोर्ट एकदमै राम्रो पाइरहेको छु अहिले चाहिँ। यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो, मेरो सौभाग्यको कुरा हो, एकदमै माया पाइरहेको छु। यो माया चाहिँ सधैँ पाइरहँ। कतिजनाले मलाई टेक्स्ट गर्छन् के होइन, दाई अथवा कसैले साथी यान त्यान भन्दै, अनि युट्युबमा भिडियो हेरेको थिएँ त्यही भएर टेक्स्ट गरेको यान त्यान भन्छौ नि होइन। म चाहिँ त्यो बेला चाहिँ I feel like होइन एकदमै म चाहिँ ह्याप्पी फिल हुन्छु, एकदमै खुसी फिल गर्छु, एकदमै हुन्छ नि होइन। अहिले त कोहीजना मेरो मान्छेहरू रहेछ, कति भ्युवर्सहरू रहेछ भनेर। अस्ति एउटा भिडियो हालेको थिएँ नि, 2000 भ्युज, 2000 भ्युज प्लस हानिसक्यो है। त्यो चाहिँ यो भिडियो चाहिँ मेरो सबैभन्दा छिटो अलिकति हाई भ्युज आएको भिडियो हो यो चाहिँ है। यो चाहिँ मेरो 2100 कति 200 त्यस्तै पुग्न लाग्यो होला है। यो चाहिँ एकदमै माया छ, माया पाएको छु मैले। मैले के को बारेमा हालेको थिएँ भन्दा यो भिडियो चाहिँ अस्ति भर्खरै I forgot एकछिन है, के को बारेमा थियो त्यो भिडियो, के को बारेमा थियो? ए, कतिजनाले डिमान्ड गरेको भिडियो हो नि त त्यो त, के के ल्याउनु पर्छ आउँदाखेरि। सबैले राम्रै कमेन्ट गर्नुभएको छ, सबैले मिठो कमेन्ट गर्नुभएको छ, सबैको रिप्लाई दिएको छु। त्यही। अनि मैले भन्न लागेको कुरा चाहिँ के हो भने नि, मलाई सामान ल्याइदिनु पऱ्यो क्या। मेरो सामान गाउँबाट मम्मीले काठमाडौँ पठाइदिइसक्नु भएको छ। मेरो एउटा भाइले मलाई घाट गरिहाल्यो। अमन भाइ, तिमी हेरिरहेको छौ भने सुन, तिमीले घाट गरिहाल्यौ, तिमीले सामान ल्याइदिन्छु भने हो कि नै? हो नि, तिमीले घाट गरिहाल्यौ, तर रिसाएको छुइनँ, किनभने तिम्रो पनि त सामान हटेन भन्दै थियौ नि। ठिक छ, नहटे त के गर्ने त होइन, एयरपोर्टमै फालिदिन्छ त अनि धेरै ल्यायो भने। अनि मेरो सामान यसो एउटा घिउको बट्टा छ है, अनि त्यसपछि यसो अलिअलि चिप्सहरू कुरकुरेहरू ल्याइदिनु पऱ्यो क्या, थोरै, धेरै होइन, लगभग 1-2 केजी जतिको के, 1-2 केजी, 2 केजी, 2-3 केजी जतिको मेरो सामान ल्याइदिनु पऱ्यो क्या होइन। को कतिजनाको सुटकेस यदि खाली छ भने ल्याइदिनु, म बरु पैसा पनि अलिअलि दिउँला होइन, मेरो सामान ल्याइदिनु पऱ्यो क्या। अब यहाँ अलिकति मसलाहरू पनि मिल्छ भने कति छ तपाईँहरूको, मलाई भिडियोमा कमेन्ट गरिदिनु होला तल, दाइ अथवा साथी मेरोमा अलिकति खाली छ भनेर भन, बरु म पैसा दिउँला है, थोरै पैसा दिउँला बरु यताउता है, अनि ल्याइदिएको पैसा पनि दिउँला, मिल्छ भने मेरो सामान चाहिँ ल्याइदिनु पऱ्यो। त्यही भएर यो भिडियो पनि त्यसैको लागि पनि मैले बनाएको हो एउटा त। सो अब कतिजना आउँदै हुनुहुन्छ के छ, उनीहरूले चाहिँ मेरो यसो सामान चाहिँ एक दुईवटा चाहिँ ल्याइदिनै पर्ने भयो। अब छैन भने त अब ठिकै छ, अब कतिजनाको त सामान अब यत्तिकै धेरै ल्याएको हुन्छ। अस्ति एउटा भाइले कमेन्ट गर्दै थियो 12वटा प्यान्ट भयो दाइ मेरो त भनेर। म अब के भन्नु है, 12वटा प्यान्ट ल्याएर के गर्छु? पछि यहाँ आएपछि मैले नेपालबाट ल्याएको प्यान्ट कुनै पनि लगाएको छैन। यो प्यान्ट मैले किनेको 1200 कतिमा हो। यस्तो राम्रो छ क्वालिटी, हेर ल, यस्तो दामी क्वालिटी छ। यो हुडी किने हो 600मा कि कतिमा, यो चाहिँ नेपालबाट ल्याएको हो। त्यही भएर खासै लुगाहरू नकिन क्या, धेरै लुगाहरू नकिन मैले भनेको यो। अब किनेछौ अब ठिकै छ।
느낌이 이상해서 그랬던 거네.
कस्तो मजाले सिकाएको साइकल गुडाउन। सो एनिवे गाइज होइन, त्यही हो, किनेको लुगाहरू खेर त जाने होइन, त्यही पनि होइन, लाइक हुन्छ नि, यहाँ आएपछि चाहिँ यहाँकै लुगाहरू राम्रो लाग्दो रहेछ नेपालको भन्दा भन्ने हो। तर फेरि यो केटाले नेपाली यहाँ हेट गर्छ यहाँ, त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ हुँदै होइन है। एक्सर्साइज गर्ने ठाउँ हो, कसरी गर्छ यो, दुईवटा हातले गर्ने हो खासमा, यस्तरी दुईवटा हातले गर्ने हो, टक टक टक। जस दामी दामी फिटनेसको लागि हो क्या यिनीहरू, यस्तो बवाल बवाल हुन्छ नि। यो दुईवटा हातले गर्ने हो खासमा, यस्तरी एउटा यहाँ हात राख्ने, एउटा हात उता राखेर स्वाट स्वाट घुमाउने। झोडी देख्छु यो यस्तो गर्ने हो, यो यस्तो छ नि, यो ढाडको मसाज हो जस्तो लाग्छ। खै के के को खासै थाहा छैन हौ मलाई पनि। ल यो बुढी आमाले यहीँ हुडी छोडेर गयो कि क्या हो यार? ए उपर पो गर्दै रहेछु म त, हुडी यहीँ लुगा यहीँ छोडेर गयो क्या भनेर। के हो के हो है, दामी छ है त्यो। होस्, एक दुईवटा एक्सर्साइज हानिदिउँ न अनि जाउँ। सट्ट यहाँ खुट्टा राखौँ। ओ यो त डेटिङ स्पोट हो क्या, केटीहरू मात्र आउँछ त। ओए ढाड दुखेको आनन्द आउँदो रहेछ यार। ए देख्ला नि फेरि तलतिर पनि गाह्रो छ। आनन्द। सो न्यु कमर्सहरू भाइ बहिनीहरू यस्तो यस्तो पार्कहरू चाहिँ नि कोरियामा त्यहीँ त्यहीँ हुन्छ क्या, गएर आनन्दले गर क्या, गएर आनन्दले एक्सर्साइज गर्नेहरू बानी हुन्छ नि कतिजनाको त नेपालमा। तर अहिलेको यङ केटाहरू त त्यस्तै हो, खासै एक्सर्साइजतिर त ध्यान दिँदैनन्, बरु मोबाइलमा टिकटक हेर्ने युट्युब हेर्ने ध्यान दिन्छ। म पनि त्यही हो है, म पनि त्यही ग्याङको मुला हो। ए मेरो सिरिज पनि कता हरायो भनेर कतिजना टेन्सनमा थियो। डे 70को सिरिज डे 7मै सकि त हाल्यो। यस्तो यस्तो नि त्यहीँ त्यहीँ हुन्छ क्या। म उपर अगाडि गएर आज चाहिँ हेभिङ चाहिँ हान्नु पऱ्यो भनेर सोचिरहेको छु, भिडियोमा देखाउनेवाला छु। यस्तो यस्तो जहाँ पनि हुन्छ यो कोरियातिर।
यस्तो एक्सर्साइज गर्नेहरू त्यहीँ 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 राखिदिएको हुन्छ क्या। कोरियामा चाहिँ यो फेसिलिटी हो यहाँको होइन। यस्तो अलिकति जङ्गल जस्तो देख्यो भने त्यहाँ जाऊ हेर, पार्क हुन्छ क्या त्यहाँ चाहिँ, मजाको पार्क हुन्छ। अब नेपालको जङ्गलतिर गयो भने चाहिँ के हुन्छ, साइडमा गु हुन्छ, कुनै ठाउँमा जनावरले हगेर ब्ल्यात्तै हुन्छ होइन, सिसाहरू फालेको हुन्छ नेपालको जङ्गलमा चाहिँ। यहाँको जङ्गलमा चाहिँ यो लाइक जङ्गल पनि नभनौँ, लाइक पार्क के होइन, टक्क लगाएको दामीवाला पार्क। हेर न कस्तो मजाले साइकलमा जान्छ सर है। यो साइकलको लागि पार्क यो छुट्टै ल्यान्ड हुन्छ यहाँ चाहिँ। यो जुन बसहरू गुडेको हुन्छ नि त्यो एरियामा साइकल गुडाउनु पाउँदैन, साइकलको ल्यान्ड छुट्टै हुन्छ, मान्छे हिँड्ने ल्यान्ड हो यो माथिल्लो चाहिँ खासमै। अब म यहाँ हिँडिरहेको छु, मेरो गल्ती हो होइन, मैले गल्ती गरिरहेको छु। यो चाहिँ मान्छे हिँड्ने त्यो हो, साइकल हिँड्ने ल्यान्ड यो हो है त। ए ठाउँ ठाउँमा टक्क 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 एउटा गर्लफ्रेन्ड छ भने टक्क टक्क गर्लफ्रेन्डसँग बस्ने गफ गर्ने ठाउँहरू हो क्या यिनीहरू चाहिँ। यो यहाँ चाहिँ अब कस्तो हुन्छ भने म यहाँ बस्छु, मेरो गर्लफ्रेन्ड ओए कालो कालो पो छ त, यो त कालो लाग्यो कि के हो त, फेरि हग्यो भनेर फेरि टेन्सन होला फेरि यताउता। यो मान्छेले फेरि गल्ती गरिरहेको छ। अब यो अब त्यो हिँड्ने फेरि त्यो साइकल गुडाउने ठाउँ होइन, त्यो चाहिँ मान्छे हिँड्ने ठाउँ हो। यसले फेरि साइकल गुडाइरहेको छ, म मान्छे बराबर बराबर, उसले पनि गल्ती गरेको छ, मैले पनि गल्ती गरेको छु। ऊ मान्छे गुड्ने ठाउँमा साइकल गुडाउँछ, म साइकल गुडाउने ठाउँमा म हिँड्छु। हेर कस्तो दामी हुन्छ नि। अहिले चाहिँ यो सनसेट हुन लागेको टाइम हो, कस्तो दामी देखिरहेको छ सट्ट लाएर। म आइपुगेँ हेभिङ गर्ने ठाउँमा, कस्तो राम्रो छ ल हेर। यो हाइट अनुसारको हेभिङ गर्ने यो अब अलिकति सानो हाइट भएकोलाई यो अलिकति ठिक्क, यो पनि मलाई नहुँदो रहेछ किनभने खुट्टै टेकिरहेको छु, यसले पनि हुँदैन मलाई, यसले चाहिँ हुन्छ मलाई। ल यो चाहिँ मेरो लागि रहेछ। हेर यो हाइट गर्ने, यो अलिकति हाइट ठुलो भएको यो ठिक्कको लागि, यो अलिकति सानो मान्छेको लागि। अब यहाँ देख्न सक्नुहुन्छ, ए यो चाहिँ अब के गर्ने हो यो चाहिँ, यसको बारेमा चाहिँ मलाई पनि नलेज छैन। यहाँ एउटा डन्ठी रहेछ, यता डन्ठी रहेछ, बिचमा खाली छ, के को लागि हो यो? यो त मैले भर्खर गरेँ उता होइन, यिनीहरू त अघिको जस्तो एज युजुअल परको सेम रहेछ। आज हेभिङ हान्नु पऱ्यो भनेर सोचिरहेको छु। फोन कहाँ राख्ने त, हेभिङ त हान्ने, फोन कहाँ राख्ने? एक्लै छु है, कसरी मिलाउने त, समातिदिने मान्छे पनि छैन, फोन समाइदिने मान्छे पनि छैन। एउटा ढुङ्गा खोज्दैछु, ढुङ्गा खोज्छु अनि टक्क राख्छु। फेरि कोरियातिर त्यता जता पायो त्यता ढुङ्गै हुँदैन। ल ढुङ्गा चाहिँ भेटाएँ मैले, यहाँ ढुङ्गा राख्छु अनि टक्क भिडियो गर्छु। सो ओके गाइज, मैले सेटअप मिलाइसकेँ, अब हान्नुपर्ने हुन्छ। ल I'm ready for pull up. सकिन्न, मैले अघि पनि हानेको थिएँ, भिडियो नभएपछि फेरि हानिदिएको, त्यही भएर तिमीहरूको लागि भनेर। भरे यिनीहरूले त हेभिङ गएको थियो, हेभिङै नहानी आएछ भन्छौ नि त। 7 हाने, अघि 4 हानेको थिएँ, यसपालि अलिकति बढ्यो। यस्तो हो, पहिला पहिला म धार्दिनँ होइन, मैले 22-23 हान्थेँ क्या, नर्मल्ली पनि 22-23 हान्थेँ क्या। अहिले पो मैले नसकेको त। पहिला म लाहुरे भिड्न जाँदा, मतलब लाहुरे भिड्नको लागि तयारी गर्दाखेरि मैले खत्रै हान्थेँ नि। आजकल पो यो पुरै बानी नभएपछि यो पुरै ह्यान्ड ग्रिपहरू सब हराइसक्यो, त्यही भएर हो। तर यार यो देश चाहिँ नि अलिकति मलाई चाहिँ के लाग्छ भने सेफ चाहिँ छ क्या है। अस्ति मेरो एउटा ब्याग गाडीमै छुट्यो, गाडीमा छुट्यो, लगभग होला 2 घन्टा, 2 घन्टाको राउन्डपछि फेरि म त्यही स्टपमा गएर, म जुन ठाउँमा झरेँ ब्याग लिन बिर्सेँ, त्यही स्टपमा गएर त्यही बस मैले अगाडिदेखि नै त्यो एक्सपेक्टेड गरिरहेको थिएँ होइन।
कता छ भनेर त्यो देखाउँछ क्या यहाँ चाहिँ पुरै म्यापमा। अनि गएर हेर्दाखेरि त्यो ब्याग त्यहीँ रहेछ क्या, त्यही सिटमै रहेछ क्या, कसैले छुँदा पनि छुएन क्या, त्यतिको सेफ छ क्या यहाँ। अब सामान मैले यता कतै झारेँ भने म अब भोलि अथवा पर्सि आऊँ, तर यो सामान त्यहीँ हुन्छ क्या, यतिको सेफ छ क्या यो कन्ट्री। सो अहिले चाहिँ म रुममा नि आइसकेँ। रुममा आएर अब सुत्छु मजाले एकछिन, हल्का निन्द्रा नि लागिरहेको छ, त्यस्तै हो होइन। अनि माया छ सबैलाई। अनि नयाँ हुनुहुन्छ भने कतिजनाले अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ, धेरै धेरै मनबाट धन्यवाद। अनि कतिजना आधीबाटै स्किप गरेर जानुभयो, उहाँहरूलाई नि धन्यवाद। अब थाहा त पाउँदैन, त्यही नि धन्यवाद। अनि यदि भिडियोमा केही नराम्रो बोले अथवा गल्ती गरेँ भने माफी पाऊँ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि पुरानोदेखि मेरो भ्युवर्स हुनुहुन्छ भने चाहिँ एउटा मिठो कमेन्ट छोड्नु होला। अनि के कस्तो कन्टेन्ट ल्याउँदा राम्रो हुन्छ अझै पनि कमेन्ट गर्नु होला है त, म सुधार्ने ट्राई गर्नेछु। सो लभ you all, माया छ गाइज, माया छ। Bye bye guys, bye bye guys, love you all.